उकाली ओराली गर्दै, आँखा भरि रहर भर्दै, आँधी बेरी सँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओराली गर्दै। सयपत्री सुनखरी लालु पाते जाई जुही, सयपत्री सुनखरी लालु पाते जाई जुही, फुलेका पाखाभरि चर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओराली गर्दै। सम्झेर आएको छु रमाइलो देउराली त्यो, सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, साथी सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओराली गर्दै, आँखा भरि रहर भर्दै, आँधी बेरी सँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
चाहेर पनि मैले भन्न सकिन मेरो मुटु चोरिसक्यौ तिमीले, भाकेर शरीरबाट यो आत्माले छोडेर गएछ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म के गरौँ।
गाइज गुड मर्निङ है। आज 2082 साल पुस महिनाको 19 गते शनिबारको दिन हामी चाहिँ ट्याक्क हाइकिङ कार्यक्रम अन्तर्गत निस्किन लागेका छौँ। यहाँ जाडोको बेलामा ट्याक्क आगो तापेर बच्चाहरूलाई रेडी गरेका छौँ। यस्तो अवस्था छ है। मोटी पातली सबै सँगसँगै भएको छ है। ल के हो ने मिनासा हाइकिङ के मस हाइकिङ इते मस्करा सबैजना सायद आज पहिलोचोटि होला। एकचोटि कोही पहिले जानु भएको छ भने हात उठाउनुहोस् त। उयो हात उठाएर छ।
पहिला गएको छैन,
फटाएर छ केटाहरू है।
तपाईँ कालो आयो कि?
अब विगतको वर्षहरूमा हामीले अन्त यहाँ शिवपुरीतिर जान्थ्यौँ होइन, यता के अरे चन्द्रगिरीदेखि लिएर जान्थ्यौँ। यो चाहिँ अलिक नयाँ पनि हो, मेरो लागि पनि नयाँ हो। म काठमाडौँ बसेको लगभग 25 वर्ष जति भइसक्यो, अहिलेसम्म म पनि सुन्दरीजलभन्दा माथि गएको छैन। अब हामी पहिलोचोटि जाँदैछौँ। यहाँ हाम्रो गुरुजीहरू उतैकै हुनुहुन्छ, उहाँ हाम्रो दाईहरू, उहाँहरूलाई चाहिँ थाहा छ फेरि अलिकति मेहनत चाहिँ चाहिन्छ भन्नुभयो उहाँहरूले। अनि अब आफ्नो सामानहरूको सुरक्षा आफै गर्नु होला, साथीहरू कहाँ के छ छुट्ने अवस्था हेर्नु होला। अनि त्यहाँ खोलाहरू नालाहरू अनि के अरे त्यसो पुलहरू भेट्न सक्नुहुन्छ, त्यसमा अलिकति ध्यान दिएर चढ्नु, यताउति अलि धेरै ख्याल ठट्टा नगर्नु होला। टिकटक बनाउने क्रममा आफ्नो ज्यानको सुरक्षालाई पहिलो प्राथमिकता राख्नु होला। अब खाजा नास्ता कसले के के छ आफ्नो आफ्नो तयारी गर्नु होला। त्यहाँ अब हामी सुन्दरीजल जान्छौँ, त्यहाँबाट आर्मी क्याम्पमा के अरे गेटमा यो टिकट काटेर यो तपाईँको यो मैले लिस्ट रेडी गरेको छु, लिस्टमा एकचोटि यहाँ पढ्नु पनि पर्छ। त्यसपछि त्यस अनुसारको टिकट काटेर एकजना बराबर 100 रुपियाँ टिकट काटेर हामी भित्र छिर्ने हो। अनि है यतैपट्ट उता जानुहोस् हजुर, होइन यही साइडमा उता जानुहोस्। मम्मी चाहिँ थाहा छ कहाँ छ?
यहाँ सोधेको
यता होइन मम्मी चाहिँ उता हो।
छैन छैन, भिडियो गरेकै छैन।
ए मलाई थाहा भएन।
छैन कि।
ओके अनि यो गरौँ। अनि त्यसपछि अब सबैको राम्रो होस्, सफल होस् होइन। अब यो चाहिँ हामी काठमाडौँको धुवाँ धुलो डिस्टर्ब भन्नुभन्दा एकचोटि यसो नयाँ ठाउँमा चिसो ठाउँमा यसो फ्रेस हुन्छ भन्ने हिसाबले जान खोजेको हो। अहिले जुन ठाउँमा हामी जाँदैछौँ यो चाहिँ तिनवटा जिल्लाको उद्गम स्थल हो। यो चाहिँ के अरे सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँको जङ्क्सन हो। धाप ड्याम जलाशय यो मान्छेले बनाएको मानव निर्मित चाहिँ त्यो पोखरी हो कि यो चाहिँ भोलि पर्सि पानी अभाव भयो बागमतीमा भने त्यसमा पानी सप्लाई गर्नुको लागि भनेर बनाएको हो। ठिक छ। अब जो जति साथीभाइहरूलाई अलिक ध्यान दिनु होला, अलि त्यो निकुञ्जभित्र हो। अनि त्यसपछि हो हल्ला अलि ठुलो गर्न पाइन्न। त्यसपछि त्यहाँ छिर्ने बेला अनि मासु सासुको आइटम च्वाचे स्वाचे यसो कुखुरा सुखुरा के बनाएर ल्याएको छ, मटन चिकन के के त्यो खास लान पाउँदैन भन्छ।
यहाँबाट त पाइयो नि।
त्यो मासु बोकेको मान्छे चाहिँ अलिकति सतर्क भएर बस्ने हो। अर्काको झोला खोल्दैन, उसको खोले जस्तो मात्रै गर्ने, ठ्याक्कै लाएर साइड लाएर भित्र छिरिहाल्नु, त्यो पहिले गर्नु फेरि। अनि स्पिकरको साउन्ड निकाल्ने सामानहरू सानो सानो कुराहरू देखायो भने लान दिँदैन, बाँसुरी सासुरी यताउति केही लान दिँदैन, ओफर सुफर केही लान दिँदैन।
बुफर लगेको छैन।
सानो कुरा छ भने त्यस्तोहरू चाहिँ होइन देख्यो भने यस्तो नै लान दिँदैन, तर त्यो मिलाएर आफू छिर्ने, भित्र अलि डिस्टर्ब म्यानेज गर्नु। अब सकभर चाँडै जाउँ। अनि आज अलि ढिलो भयो तपाईँहरूले गर्दा, मैले चाहिँ म त 6 बजे नै यहाँ आएको बालेको, तपाईँहरूलाई चाँडो हुन्छ भनेर पुरै बालेको
हामी नि 6 बजे नै आइपुग्यो।
लु जाउँ,
थाहा छ, थाहा छ। ल राम्रोसँग गर, सबैको शुभयात्रा। ल नाम पढ्छ यहाँ कसैको यो साथी छैन भने मलाई भन्नु होला है।
लु लु लु
चाहिँ पैसा उठायो सबैको।
अरू सबैको भइसक्यो, यहाँ पैसा लिनु बिहानको 6 बजे पुगेको त टक्कै।
ल जाउँ है, जाउँ जाउँ।
झोलाहरू यहाँ राख्नु थाहा।
मन त थियो ज्याकेट लाउनलाई, ज्याकेट लाउनलाई, कोही छ यहाँ दोहोरी गाउनलाई, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ला टुङ टुङ चाहिँ दिनुपर्छ लास्टमा फेरि। ए कहाँ देखौँ र कहाँ भेटौँ भइरहने पानको पात। ए मन त थियो। हो गुड गुड हो। ए मन त थियो मासु भात खानलाई, आएको छ है सुन्दरी जल जानलाई। ठिक छ ल। यहाँ पनि एउटा राम्रो खालको होटल छ है, स्मार्ट मल। ल है अब ट्याक्क लाएर अब हामी यहाँ गोपीकृष्ण हलको नजिक आइपुगेको अवस्था छ।
आजको दिन
विद्यार्थी भाइ बहिनीहरू जम्मा जम्मी कति अघि 40 जना कतिजना भएको अरे, 40 जनाको हाराहारी हुनुहुन्छ। 3 जना चाहिँ अब हाम्रो बाटोमा वेटिङमा हुनुहुन्छ। तपाईँ अपडेट गर्दै गर्नुहोस् है कहाँ आइपुग्नुभयो उहाँहरू। ठिक छ सर। खै त ल अब खै त ह्याप्पी हाइकिङ भने खै त खै अब कसैले केही नखाएको त बोल्दै बोल्दैन भाइ बहिनीहरू, अब हिँड्न सक्दै सक्दैन यस्तो छ है हाम्रो।
हुन्छ यता नि हामी पनि।
ओके देशने जाडोले कठाङ्ग्रिसक्यो होला। खै त गीत गाउन कोही छैन? हेलो हेलो गाई हाइकिङ जाँदैछौँ, कोही बाटोमा पुग्ने क्रममा छ। यतापट्टिको साइडमा यस्तो छ भाइ बहिनीहरू, अब यहाँ ट्याक्क यस्तो छ, यस्तो छ। ल है ल है भोलि हाजिरी
मन परेको मायालाई पाउनलाई तयार छु म
तिम्रै हो भन कि मायाले भो भन, तिम्रो हो भन कि मायाले भो भन, हेर्दै गयो जोबाना, होइन हेर्दै हेर्दै गयो जोबाना। छ भने नपाइदेऊ, मनमा माया छ भने फर्केर तर्केर जोबाना। म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना। गयो जमाना, ऐना हेर्दै हेर्दै गयो जमाना, हेर्दै गयो जमाना। टाढा तरे साइला हामी हाते गरेर के गर्ने, ओ मुटुमा तोडेर। सबै रेकर्ड गर्दैछ, सबैले यसरी देखाउनु ल।
मन पर्ने तिमीले
सबैको थोप्रा आउनु पर्यो यार। आउनुहोस् कि
आइदेश
आँखाले नहेर्ने मैले गरेर के गर्ने हो। अब हामी डेस्टिनेसन बस पार्क आइसकेका छ है। के गर्ने हो दिन गर्ने साइलो गाडी ऊ यस्तै हुन्छ क्या मान्छे, यिनीहरूसँग हिँड्ने हो अब। हो त नि अब। यही हो। ल
Hi guys, finally
अब लेफ्ट राइट हो।
finally Sundari Jal bus park पुग्यो। हाम्रो चाहिँ आउँदै हुनुहुन्छ।
Hi guys, hey, welcome to the
ए सबैले हाई हाई भन्नु ल।
काँडा घरे साइले यता देऊ न, मैले हत्या गरेर।
ल ल ल ल ल, निस्कम निस्कम।
सबैजना
1 2 1 1 2 1, ल too fast too fast.
Hello यहाँबाट
Hello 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 hello.
सँगसँगै हिँड्नु है।
ल ल छिटो प्रकाश चान। ल ल ल सिस्टर के छ आमे। हेलो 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 हेलो। ल सबजना छिटो निस्कौँ ल। आमामामा Prakash Chan hi this.
Hi hi.
Hello hi hello hi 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 hi. ल सब सकियो? कतिजना बाँकी छ अझै?
छैन
होइन? ल गाइस सबै सकियो है। हामी चाहिँ अब फाइनली सुन्दरी जल बस पार्क पुग्यो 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 पुग्यो।
अब हामी ट्याक्क हिँडेर गइरहेछौँ, हिँड्ने क्रम जारी छ। यस्तो अवस्था छ है, यस्तो रमणीय ठाउँ छ कि तपाईँको ट्याक्क इन्ट्री पोइन्टतिर आइसकेका छौँ है। अनि ल खोइ अरू टोली के के कता कता हरायो? ल बिस्तारै भाइ बहिनी आउँदैछन्। अब इन्ट्री गेट काट्ने ठाउँ आइसक्यो। अब यसो जम्मा गरेर झ्याप्पै छिर्नुपर्छ।
बेलुका हामी फर्किने हो भने यही बाटो हो।
यहीँ हो बा, तर त्यहाँ बिचमा चाहिँ अर्को बाटो युज गरौँ भनेको त्यही त हो नि। यो सबै शिवपुरी राष्ट्रिय निकुञ्ज हो। ठ्याक्क यस्तो खोला रहेछ, सन्न आवाज आइराख्ने। गाडी आए पनि जाने रहेछ नि यो त। लग्यो भने चाहिँ जान्छ होला आमा। रिजर्भ चाहिँ, रिजर्भ कहाँसम्म जान्छ आमा?
हिजो त पारिबाट जान्छ नि।
ए
अहिले बन्द बाटो बनाउँदैछ।
ए
अहिले बन्द।
टिकट काट्ने कता आमा? आर्मीको टिकट काट्ने कहाँ हो? त्यो भित्र माथि
देखेर बनाउनु।
रिजल्टमा ट्याक्क लाएर यहाँ
जलको धारा, यो जलमा लाने
यो पानी काठमाडौँमा पानी लगेको पाइप हो है यो। यस्तो अवस्था छ। चाहिँ टिकट काटे प्लस यता ढिलो भइसक्यो, सबै भाइ बहिनी अगाडि गइसकेको छ, पछाडि पनि एउटा ग्रुप आउँदैछ। यस्तो छ कि है त। यो ऊ बेलामा काठमाडौँमा पानी ल्याउनुको लागि हालेको पाइप चाहिँ एकदम व्यवस्थित ढङ्गले राम्रोसँग राखेको देखिन्छ। यस्तो छ। के बनाउनु भन्छन्, आफ्नो सास रोक्ने बेला भइसक्यो, अझै सुरुवात हो। यस्तो छ है। अघि नै खान लाग्यो। तपाईँ नेपाली सेना र राष्ट्रिय निकुञ्जको निगरानीमा हुनुहुन्छ भनेर लेखाएको छ। अन्त चाहिँ कुकुरको निगरानीमा सिसी क्यामेरा भन्थ्यो है त। यहाँबाट फोटो खिच्न मनाएर यो जङ्गलको किन नखिच्नु।
गाह्रो छ। सबैलाई पुनः स्वागत छ है। हामीलाई चाहिँ सबैजनाले छोडेर गइसक्नुभयो। अनि हामी चाहिँ स्या स्या गर्दै फ्या फ्या गर्दै यता पसिना पुसेर गइरहेछौँ अगाडि। अब उकालो सक्यो भन्ने कुरो छ। यहाँबाट पनि 18 किलोमिटर छ अरे। अनि के कसो अब बुझ्दै गएपछि यस्तो छ है त। ल, यहाँ हिँड्नुको चिन्ता भन्दा भिडियोको चिन्ता छ है। अब म ट्याक्क लाएर म भएपछि यिनीहरू पनि लु लुरुरु पछाडि लुरुरु पछाडि।
सेन्से गाह्रो छ है। यही हो र।
पार पनि रहेछ यहाँ सुन्दरी जल के हो यो? छ होला नि सर, यो हेर्दाखेरि सञ्चालन छ। यो पानी मिनरल वाटर भन्दा राम्रो होला है। यो सुन्दरी जलको चेक पोइन्टबाट हिँडिसकेपछि लगभग कति 5 7 4-5 किलोमिटर हिँड्यो होला। अगाडि यहाँ धाप ड्याम हाइक भनेर लेखिरहेको छ। यहाँ विभिन्न होटलहरूको कन्ट्याक्ट नम्बर पनि दिइरहेको छ। पछि कसैले चाह्यो भने फन एन्ड फिटनेस एग्रो, कसैले भोलि चाह्यो भने यो नम्बरहरूमा कल गरेर यसो काठमाडौँमा गर्मी भएको बेलामा चिसो खाना आउनुपर्ने हुनसक्छ। कनिकाको
हामी गाउँतिर चाहिँ कोदो पकाउँछ। ए घाँटी जाँड जस्तै बास्ना आउँदो रहेछ।
तपाईँहरू घरै हो बहिनी? पछि किनेर बनाउनु भयो कि पहिल्यैदेखि हो तपाईँहरू?
यही हो पहिलेदेखि नै।
ए पहिल्यैदेखि कहाँ हो यो? बढी तामाङहरू हुनुहुन्छ क्या?
सबै तामाङ हो,
ए मूलखर्क भन्ने सबै तामाङै हो?
सबै तामाङ हो।
ए तपाईँ तातो चस्सा यसो चेक गरेर जानु कि बा भन्ने गाउँ आउँदो रहेछ।
हिँडेर भोलि जोगाएर आधा किलो घटेछ भने तँलाई जानेको छ।
अनि 2 किलो मोमो बजाइदिनु न। 2 किलो चाँचे बजाएपछि हिसाबले त फचे।
तँलाई त भोलि 2 किलो चाचे पकाएर नराख्थेर घर जाने।
आया
सेन्से चिज
ओ चिज ल। यी केटाहरूले यहाँ
भयो।
हुन्छ मकै दे।
मकै देस्ने मकै ताबेतेको रहेछ।
सेन्से मकै टाइपमा
नान्दे। अब हेर्नुहोस्, हामी चाहिँ सुन्दरी जल कटेर मूलखर्क गाउँ कटेर अब अगाडि सिधा बढ्दैछौँ। भाइबुङ चाहिँ 6 किलोमिटर भनेर लेखेको छ। उतापट्टि मजाको जङ्गल छ। विद्यार्थी भाइ बहिनीहरू प्रायः गइसकेका छन्। म चाहिँ लास्टमा यहाँ दुई चारजना बाँकी रहेकोहरूसहित हिँडिराखेको अवस्था हो। यस्तो छ। भरे बेलुका युट्युबमा हाल्छु मैले है।
युट्युब च्यानल कति छ?
छ नि गाउँ कटिसकेपछि चाहिँ यस्तो रोड रोड हुँदै तेर्सो तेर्सो ठाउँमा बाटो आउँदो रहेछ। यस्तो पुरै जङ्गल जङ्गल छ, पानी ट्याक्क चिसो पानी हिमाल पनि देखिँदो रहेछ। यी घना जङ्गलमा आइपुगेको छौँ हामी अहिले। यताबाट बाघ कराउँदै वाला जस्तो ठाउँ छ, यताबाट पुरै भालु आउला जस्तो ठाउँ छ। अगाडि पछाडि नै भालु जस्तो मान्छे छन् सब यहाँ।
खै हामी सेन्से
बाघ भालु जस्तो छ यहाँ पछाडिको आगे। रमाइलो छ हाम्रो यता। ल टोलीहरू अगाडि गइसकेको बढिसकेको अवस्था छ। ऊ मुना सपनाको ग्याङ ट्याक अगाडि छ यहाँ। हुडुलाई डर लाएर सबै नजिक नजिक हिँडेन अहिले। अघि त टाढा टाढो थियो, यहाँ छेउछाउबाट बाघ भालुले अट्याक गर्ला जस्तो लाएर अच्छा सबै डराउनु है। ओके छ। अबदेखि म मोमो चाउमिन छोले कतिलाई खान्न यार धेरै। ल है ल है नमस्कार है। अहिले यो तपाईँको सिन्दुरजलबाट धापडाम जाने बाटोमा यस्तो ट्याक्क खालको ठुलो खालको लाली गुराँसको फुट रहेछ, बोर्ड रहेछ, ट्याक्क रेकर्ड गरेको अवस्था यी सबै दामी ठाउँ रहेछ। ल है ल है, यहाँ के पाउँछ यसले यस्तो मजाले फले।
ओइ मान्छे झर्छ छोडिदेऊ। ओइ फुच्चे फुच्चीहरू भनेको सुन्दैन
भयो छोडिदिउँ, नखाम होला बडो है।
नखाम छोड छोड छोड।
तिमीहरू दुईजनालाई। आकाशको फल आँखा तरी
तरी मर भने त्यही हो।
वाउ क्या दामी छ हेर्नु, फलेको झुप्पै छ है।
सब गेरा झर्छ त्यसो गर्यो भने।
ओ सक्दैन भनेको
माथिहरू सक्दैन भनेको के छिटो आइदे।
सक्छ।
बाटोमा हिँड्दा हिँड्दा के फल देखियो, ट्याक्क लाएर यी विद्यार्थी भाइ बहिनीहरू ट्याक्क लाएर यहाँ झारेर जाने भनेर यहाँ कम्पिटिसन भइरहेछ। माथि यति झ्याप्प छ हेर्नुहोस् त फलेको, ट्याक्क लाएर। वाउ, के फल हो, ट्याक्क लाएर यहाँ छ। भाइ बहिनीहरू ट्याक्क झार्ने क्रम जारी छ। हो त्यो कस्तो छ बिमली सान है? अब हामी चाहिँ ट्याक्क धाप ड्याम नजिक पुग्दैछौँ। ट्याक्क लाएर यस्तो अवस्था छ। भिडियो फोटो पनि खिचेको छ। ल यस्तो छ। यो नाम के होला र यसको? मिठो चाहिँ बहुत मिठो हुँदो रहेछ। ल ओके देश, ल ओके देश। वा वा वा, हेर्नु कत्रो ठुलो छ झुप्पा। यो बोर्डको नाम त थाहा भएन। यस्तो राम्रो यस्तो छ यो सानो सानो फ्याफाको अवस्था छ। ल है, अब हामी डेस्टिनेसन धाप ड्याम पुग्नलाई लगभग एक घन्टा, लगभग 1-1.5 किलोमिटर छ बाँकी छ भन्ने कुरा आएको छ। अब यो मेन बाटो पनि यस्तो छ।
बाटो जस्तो देखाएर न उता किन्ताङ फेदी बाटो जस्तो देखिरहेको छ।
के अरे कान्छे? हो यो सब सिन्धुपाल्चोकको कान्छे। ल हिँड अब हिँड्नु, अब आइपुग्न आँट्यो। छिटो छिटो जाने, फोटो सोटो खिच्ने, त्यहाँ आफ्नो खाँदा ढाकढुक झिक्ने, खाने, भागपुग पनि फेरि हिँडिहाल्ने।
भोलि त हिँड्न नसक्ने हालत होला।
हिँड्नुहोस् न, हिँड्नु प्लिज। ल ए यता हो। ल ए कान्छा,
अगाडि बनाएको पछाडि बनाएको क्यामेरा चाहिँ हेरेको भन्थ्यो।
ए अगाडि हो। यस्तो अवस्था छ। यो त कान्छी मान्छे ज्वरो आउँछ। धाप ड्याममा आउने लागेको अवस्था छ।
यतातिर चाहिँ घाम लाग्यो।
ती भेराटोले अघि हामीभन्दा अगाडि आएको छ त फेरि। होइन के मजाले आउला मान्छेहरू है। ल हे तिम्रो त ग्रुप भएन, अर्कै ग्रुपको फोटो खिच्नुपर्छ खास अहिले।
होइन, अहिले त ठिक बस्नु, गाली नगर्नुहोस् बिचरा, धेरै दुवै टाउको कतिचोटि मुख धोइसक्यौँ हामीले।
अहिले नर्मल भइसक्यो, त्यो एक दिन टाउको डुबाउनु त्यहाँ ठिक हुन्छ। त्यही भएर गोरो गोरै भएछ अघि नै।
ग्रुप फोटो हान्नु कि टक्क लगाएर।
हान्यो। सबैजनालाई नमस्कार छ फेरि। अहिले म यो बेलामा धाप ड्याम, तपाईँको यो चाहिँ सिन्धुपाल्चोक जिल्ला अनि नुवाकोट जिल्ला र काठमाडौँ जिल्लाको सङ्गम स्थलमा हो। यहाँ भाइ बहिनीहरू यहाँ ठ्याक्क, यहाँ आऊ, यहाँ आएर झोला खोल्नुहोस् ल। त्यहाँ अहिले खाजा खाने टाइम भएर ठ्याक्क आइपुगेर आऊ नानी, यहाँ यता ल, यता ल बस ठ्याक्क। यस्तो अवस्था छ चाहिँ। वा यहाँ चटपटे ग्याङ टोली पनि छ फेरि। यी धनियाँ प्याज काट्ने जमाना भइरहेछ है।
काटेर ल्याएको छु।
यस्तो अवस्था छ। ऊ त्यहाँ खुकुरी राम्रो ओडी जेडी के के मिस्दै छ ऊ। ल ठिक छ,
रमाइलो भयो है।
ठिक छ। यो अहिले रमाइलो भन्दा नि हिँडेको थकाइले गर्दा रमाइलो भयो क्या खास।
कुसा चकु छ होइन।
चिसोले त झ्याम्मै छोडिहाल्ने रहेछ।
यस्तो अवस्था छ यी। यस्तो राम्रो ठाउँ छ कि भन्नु, स्वर्ग भनेको ठाउँ यही होला सायद। यस्तो अवस्था छ।
पहिला खानु न अनि पेट भर्नु अनि पछि कुरा।
होइन ठिक छ, अब यो पनि भइरहेछ। ल है हाई गाइज, केही छ देखाइदेऊ न, यो कुन ब्रान्डको हो त्यो देखाइदेऊ।
यो खुकुरी
केही हुन्न, खुकुरी है, रियल नेपाली खुकुरी। यो जिडी ओडी टोली पनि छ। खाना चाहिँ खाऊ अहिले, धो अब लाग्यो भने यहाँ टाउको ज्यान नुहाएपछि च्याट भइहाल्छ त्यो है त। ल यस्तो अवस्था छ। अर्को टोली केटा छन्, रमाइलो छ।
ज्यान धापड्यामा टाउको झोलामा सेन्चे झ्याप भयो भने।
ल है, welcome to the Dhap dam. Sindhupalchok Nuwakot र काठमाडौँको सिमानामा अवस्थित यो ड्याम चाहिँ सुन्दरी जलबाट वाकिङ गरेर आएको। हामी लगभग हामी कति घन्टा हिँड्यो होला? लगभग 4 घन्टा ननस्टप हिँडेर हामी यहाँ आइपुगेका छौँ। ट्याक्क लाएर तपाईँहरू पनि एकदम फुर्सदको बेलामै घुमेर आउने ठाउँ हो। र भाइ बहिनीहरू ट्याक्क खाजा खाने बेला छ, कोही नुहाउने क्रम जारी छ है। यहाँ रमाइलो रमाइलो छ है त। अनि मेरो चाहिँ पनि यसो अनुहार देखाइदिउँ त है त।
तनासहित बसिराखेको छु। ल ओके, ल ल है, अब यस्तो अवस्था छ। ट्याक्क खानपिन यहाँ आफ्नो चौका चौको ट्याक्क पोको पोद्रो घुमेर झिकेर खाने काम भइरह। ट्याक्क ड्याम साइडमा बसेर मिठो खाइरहेको छ।
अलिकति
हो, त्यो चस्मा उ गोरेको।
दाइले रिक्वेस्ट गर्नु
Hello hello, welcome to Dhap Dam.
होइन, त्यो त एक्लै भयो उता त।
Happy happy dam उल्सा साइडमा छ है। ल सबैजनालाई नमस्कार छ। म नीट इन्टरनेसनल कन्सल्टेन्सीको सञ्चालक मनकुमार तामाङ। अहिले हामी धाप ड्यामबाट रेकार छ। अहिले हामी चाहिँ सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँको सिमानामा रहेको धाप ड्याम मन्त्र धाप ड्याममा छौँ। आज हामी विद्यार्थी भाइ बहिनीहरू सुन्दरीजलबाट हाइकिङमा आएको छौँ। तपाईँहरू पनि विदेश अध्ययन सम्बन्धी कुनै सरसल्लाह चाहियो भने नीट इन्टरनेसनल कन्सल्टेन्सीको यो मान्छेलाई सम्झिनु होला। अफिसको नाम नम्बर यहाँ छ, यहाँ फोकस गरिदिनु होला। धन्यवाद। अरू लुकेर हिँड्यो यार कान्छा यार।
मेरो फोटो चाहिँ बेलुका केमा आउँछ?
हेलो, welcome to Dhap dam. हाम्रो बिममा
खिचेन दुई तिनवटा।
ल भयो भयो।
स्टार्ट। ल है, यस्तो छ अवस्था।
हेलो हाई, अहिले चाहिँ हामी फाइनल्ली हामी
स्याउले बजारमा तान्नु तान्नु हान तान्नु तान्नु न यताउता सेन्सेले तान्नु भएन सेन्सेले किन
भइसक्यो,
भएन।
सुरु भयो।
भयो भयो।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा मेरो पोखरामा। टिङ टिङ। ट्याक्कै धाप ड्यामबाट निस्किँदैछौँ। ठ्याक्क घुमफिर धाप ड्याम घुमफिर खाजा साजा खाएर निस्किँदैछौँ है।
हाई हाई भयो हाम्रो।
Hello hello guys, hi भन्नु भाइ।
हाम्रो ध्यापधाम हाइकिङ है
थाक्यो है?
थाक्यो एकदम एकदम।
कस्तो छ, रमाइलो छ नि?
एकदम एकदम।
रेलगाडी छुटिसक्यो, चढ्ने चढ्छ, नचढ्ने छुट्छ। गुड बाई, हामी धाप ड्यामलाई गुड बाई गर्दै अब welcome to the कन्सल्टेन्सीतिर लाग्दैछौँ है। आफ्नो अनुहार पनि देखाउ लास्टमा।
मेरो चाहिँ पर्दैन हौ।
है। माछा मार्ने भए दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी फर्किने क्रममा छौँ। कोही भाइबहिनी आउँदैछन्, कोही अगाडि गइसकेको छ। ठाउँमा एउटा मजाको कल कल पानी बगिराखेको अवस्था छ है त। ओके, स्लोली के छ करले पुग्यो नि।
कलरले।
ल चिरिपा, ल ल ल है उवाले ल है त।
उहाँले लानु।
ठिक छ। अब हामी फर्किँदैछौँ मुलखर्क भन्ने गाउँबाट। अब अचम्मको चाहिँ एउटा नयाँ आइडिया थाहा पाइयो, यसरी उल्टोबाट हिँड्नु चाहिँ खुट्टा दुख्दैन है। त्यो चाहिँ गोरालोमा।
है त ल, अब हामी बिस्तारै तल झर्दैछौँ। लगभग एक घन्टामा हामी सुन्दरीजल पुग्छौँ। त्यसपछि गाडी चढेर आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने छ है। यस्तो छ है नेपाली सेना गर्ने। अनि एउटाले त लगेछ त लट्यु। कान्छी
हाम्रो सेन्सेको हालत चाहिँ यस्तो छ है आज।
होइन, खुट्टा दुख्यो भने यसरी हिँड्ने हो के?
ड्यामको कोसेली हो।
यो चाहिँ विशेष गरी धाप ड्यामको कोसेली। फाइनल्ली गाइज आज हामी चाहिँ धाप ड्याम पुगेर पनि फर्किसक्यौँ। यता बस पार्क पुगिसक्यो। यता के भन्छ यो ठाउँको नाम? सुन्दरी जल। हाम्रो सेन्सेको हालत चाहिँ यस्तो छ। सेन्से एकदम ओह्रालोमा चाहिँ नाजुक अवस्था भइसकेको छ। आजको लास्ट स्टेप हामी यहाँ सुन्दरी जल पुगिसकेका छौँ। हाम्रो सेन्सेको हालत चाहिँ यस्तो छ है, अलि नाजुक अवस्थामै छ। जस ओह्रालो चाहिँ एकदम गाह्रो, उकालो चाहिँ दौडी दौडी जानुभएको थियो। जस धाप ड्याम पुगेर पनि सिन्दुरी जल चाहिँ पुगिसक्यो हामीले।
कोर्दै वारिमास्ता ने।
हाई सेन्से।
सक्यो। एकदिनमै सुन्दरी जलबाट हिँडाइमा परेको लास्ट टर्निङतिर आइपुग्यो, बल्ल धन्न बाँचेर आयो। अब केही समयमा ट्याक्क लाएर बस चढेर धन्न पुग्ने हो है त। आइया के के दुख्यो भन्ने थाहा छैन होला। हस्, धन्यवाद।
न मेरो हातै गयो यहाँ।
ओ विमला, बोतल अघि तिमीलाई दिएको त कहाँ राख्यौ?
आहा।
नानी हो नि।
हामी।
के अनुसार हो? अब हल्का थकाइ लागेर बच्चाहरू चुप्लाप भइसकेको अवस्था छ। मलाई चाहिँ भर्खर नाता पुगेको छैन।
गीत बजाउनु भन्नु न सेन्सु, अब आइपुग्नु लाग्यो होला।
सल्लाइको मेरो कति छ कति हे बराई पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलौ पछि हल्लाइको। किन नबसेका छ? बैना बाग्यो चौचोरीलाई छैन कहाँ बैना पार्यो। बस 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 बन अलि त सानो मलाई हे बराई हे बराई सालको पाको टपारी हुने हे बराई कति छ कति बराई नलौ पछि हल्लाइको। खै खै ताली बजा खै पछि हल्लाइको। ताली बजा ताली बजा है, ताली बजा है। हल्लाइको कति छ कति हे बराई नलौ पछि हल्लाइको। मार्दै गयो जोबाना, मार्दै मार्दै गयो जोबाना, सुती मार्दै मार्दै गयो जोबाना। तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले हो भन, हेर्दै हेर्दै गयो जोबाना, हेर्दै हेर्दै गयो जोबाना, हेर्दै हेर्दै गयो जोबाना, हेर्दै हेर्दै गयो जोबाना। तिम्रै हो भन कि मायाले हो भन, कि म तिम्रै हो भन कि मायाले हो भन, छाती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना। आयो तिम्रो हो भने गराको आयो जोबाना, कि म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, हेर्दा हेर्दै गयो जोबाना, हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना। सुर्ती मार्दैमा सुर्ती मार्दैमा सुर्ती हेर्दा हे ऐना हेर्दा हे खै तिम्रै बाना तिम्रै हो बाना हो बाना बाना, कि म तिम्रै हो भन कि मायाले हो भन, कि म तिम्रै हो भन कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुती मार्दै मार्दै गयो जोबाना, सुती मार्दै मार्दै गयो जोबाना। गयो जोबाना। कि मायाले भोबाना, कि म तिमीले हेर्दै हेर्दै गयो जोबाना, हेर्दै गयो जोबाना। है मिठाई गयो जोबाना, हेर्दै गयो जोबाना। तान बो हाना हान बो बजारमा, स्याउली बजारमा तान बो हाना हान बो ताना तान बो हाना हान बो गाडी हल्ले तान बो ओ स्याउली बजारमा ताना तान बो ताना हान बो ताना जगमा ताना तान बो हाना हान बो। बजारमा स्याउली बजारमा ताना तान बो हाना हान बो तान बो हाना हान बो हानेर ताना तान बो हाना हान बो मलाई देखेर। स्याउली बजारमा ताना तान बो हाना हान बो देखेर, ताना तान बो हाना हान बो ताना तान बो हाना हान बो मलाई देखेर।